नमस्कार, स्वास्थ्य खबरको नियमित कार्यक्रम स्वास्थ्य संवादको नौौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। स्वास्थ्य र अनुसन्धान बीच अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। स्वास्थ्य आफैमा एउटा विज्ञान सम्मत विधा भएका कारणले यस विषयमा छलफल गर्नको लागि आजको कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झा। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो नेपाल स्वास्थ्य अनुसन्धान परिषद खुलेको चाहिँ किन हो, यसको काम कर्तव्य अधिकार के हो, यसबारेमा अलिकति खुलाइदिनुहोस् न।
स्वास्थ्य अनुसन्धान परिषद सुरु फाउन्डर चाहिँ डाक्टर मृगेन्द्रराज पाण्डे नै हुनुहुन्छ र उहाँले स्वास्थ्य क्षेत्रमा जुन किसिमको परिवर्तन र वैज्ञानिककरण हुँदै गयो त्यसमा नेपालमा पनि अनुसन्धान परिषद चाहिन्छ र यसले अनुसन्धान अर्थात् रिसर्च आफैले गर्ने, मोनिटर गर्ने, यसको एउटा वातावरण बनाउने, यी यावत कुराहरूलाई लिएर अनुसन्धान परिषदको स्थापना चाहिँ भएको हो।
ओके, हजुर।
र त्यस लगत्तै त्यो दिनदेखि नेपालमा अनुसन्धान परिषदले अनुसन्धान पब्लिकलाई आवश्यक पर्ने अनुसन्धान गरिरहेको छ। अनुसन्धानकर्ता, अनुसन्धान गर्नेहरूलाई ट्रेनिङको रूपमा ट्रेनिङ दिइरहेको छ र अरू कसैले पनि नेपालमा अनुसन्धान गर्नको लागि इथिकल क्लियरेन्स गर्नुपर्दछ। त्यो इथिकल क्लियरेन्स नभइकन गरिएका अनुसन्धानको रिकग्निसन हुन्न।
हजुर,
त्यसले गर्दाखेरि इथिकल क्लियरेन्सको काम गर्दछ र त्यो इथिकल क्लियरेन्स लिइसकेका व्यक्तिहरूले रिसर्च गरेकालाई मोनिटर गर्ने काम गर्छ।
ओके।
मुख्यतः यो 4-5वटा काममा नेपाल अनुसन्धान परिषद सुरुदेखि अहिलेसम्म त्यसैमा निर्देशित भएर काम गर्दैछ।
यो त एउटा स्वायत्त निकाय भयो, यसलाई त कानुनले नै एउटा एक्ट नै पारित भएर भएको छ।
दिया छ।
नियम अनुसार चाहिँ नेपालमा स्वास्थ्य क्षेत्रमा अनुसन्धान गर्न पाउने आधिकारिकता वा चाहिँ अधिकार को कोसँग रहन्छ?
होइन, अनुसन्धान गर्ने कुरो यो जसले पनि गर्न पाउँछ, तर त्यो प्रपोजल लेख्दाखेरि त्यहाँ विशेषज्ञको संलग्नता हुनैपर्छ।
ओके ओके,
जुन सब्जेक्टमा, जुन विषयमा, जुन टपिकमा तपाईँ कसैले अनुसन्धान गर्न पाउँछ, गर्न सक्छ, तर त्यो सम्बन्धित ज्ञान भएको विद्वान मान्छे कोही न कोही त्यो टिममा हुन जरुरी छ। त्यसैले गर्दाखेरि अनुसन्धान त जसले पनि गर्न पायो, तर त्यो टिममा विशेषज्ञ व्यक्तिको संलग्नता हुनुपर्छ भन्ने मात्रै हो। अरू यसको लागि कुनै कडा त्यस्तो नियम कानुन छैन। अनुसन्धान स्वतन्त्र रूपमा कसैले गर्न पाउँछ।
हजुर। अनि यो हस्पिटलहरूमा पनि हस्पिटल एवं रिसर्च सेन्टर भनेर लेखिएको हुन्छ कि यो निजी अस्पतालले पनि रिसर्च गर्न पाउने हो कि वा के छ, यो शब्द मात्रै राखेका हुन् कि कतिको गर्छन् कि के छ यसमा?
बडा हो होइन डाक्टर सुभाष, एकदम सही क्वेसन उठाउनुभयो।
हजुर हजुर
आज बिहान पनि हामीले यसबारेमा केही समयदेखि काम गर्दैछौँ। यो रिसर्च सेन्टर लेखेर, किनभने रिसर्च शब्द आफैमा एउटा गरिमामय शब्द हो, एउटा हेभी वेट शब्द हो र सुरुमा जति पनि हस्पिटलहरू खोल्यो त्यसमा रिसर्च सेन्टर लेख्ने सुरु भएको थियो।
हजुर, हेभी वेट हो नि यो त।
र स्वास्थ्य मन्त्रालयले के निर्देश गरेको छ भनेदेखि रिसर्च सेन्टर लेख्नको लागि कम्तीमा वर्षमा 2टा अनुसन्धान आफ्नो संस्थामा हुनुपर्छ भन्ने एउटा म्यान्डेटरी गरेको छ।
ओके, हजुर,
जस क्रममा नेपाल हेल्थ रिसर्च काउन्सिलले 2005मा 2011मा नेपालमा कतिवटा हेल्थ सेन्टर रिसर्च सेन्टर रहेछ भन्नेको अनुसन्धान पनि गरेको थियो र अहिले हामी पनि त्यो सुरु गरेको छौँ।
ओके, हजुर
किनभने अब रिसर्च काउन्सिलले नेपालमा कतिवटा रिसर्च सेन्टर रहेछ भन्ने कुरा थाहा त पाउनु पर्यो, किनभने यो दर्ता प्रक्रिया चाहिँ कम्पनी एक्टमा हुन्छ, तर त्यसको लेखाजोखा हामीले राख्नुपर्छ भनेर आज मात्र हिजो मात्र एउटा टिमले काठमाडौँभित्र हामीले कतिवटा रिसर्च सेन्टर रहेछ त्यसमा हामीले खोज खबर ल्याएका छौँ।
हजुर। ए ओके, अनुगमन सुरु भएको छ,
सुरु भइसकेको छ। अनुगमन भन्दा पनि अनुसन्धानै भन्ने सुरु भयो।
अनुसन्धानै पो, अनुसन्धानमाथि अनुसन्धान भइराखेको छ।
अनुसन्धान कि कम्पनी एक्टले कतिजनालाई दिएको रहेछ, कति संस्थालाई दिएको रहेछ र वास्तविकतामा कति छन्, र यो डाटा हामी निकालेर यहाँहरू समक्ष प्रस्तुत गर्छौँ।
हजुर हजुर
काठमाडौँ भ्यालीभित्रको 3टा जिल्लाको हामी सकाइसकेका छौँ।
र यसपछि भ्यालीभन्दा बाहिर जान्छौँ। त्यसले गर्दाखेरि नेपालमा यो रिसर्चलाई प्रोत्साहन गर्नको लागि एउटा वैज्ञानिक वातावरण होस्, किनभने साइन्स भनेको एकचोटि पढेर सधैँको लागि पुग्दैन, हरेक दिन केही न केही नयाँ नयाँ कुरो आइराख्छन् र अनुसन्धान भनेकै नयाँ कुरो ल्याउनु हो।
ओके। हो।
त्यसले गर्दाखेरि नेपालमा पनि यस्तो वातावरण बनोस् भनेर नै यो रिसर्च र रिसर्च सेन्टरको परिकल्पना गरिएको हो। र अहिलेसम्म जतिजनाले रिसर्च सेन्टर भनेर लेख्नु भएको छ उहाँहरूले उपलब्धिको रूपमा आफ्ना रिसर्च सेन्टर लेख्न पाइयो, अरू कुनै अन्य अन्तर्राष्ट्रिय संस्थासँग समन्वय गरेर रिसर्च गर्न पाइयो र त्यसबाट नेपाली समाजमा अन्तर्राष्ट्रिय जगतमा एउटा नयाँ रूप दिन पाइयो। अरू यसबाट आर्थिक लाभ त केही हुन्न, तर एउटा कन्फिडेन्स र आफूले पढेको विषयमा चाहिँ यो ह्युमन बिइङमा यो सोसाइटीलाई केही दिन पायो, त्यो नै सबभन्दा ठुलो कुरो हो।
नेपाल हेल्थ रिसर्च काउन्सिल आफैले पनि रिसर्च गर्ने गर्छ नि, होइन?
गर्छ। जुन जुन पब्लिकलाई को लागि आवश्यक छ, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले निर्देश गर्छ, किनभने अनुसन्धान परिषदको काम इभिडेन्स जेनेरेसन गर्ने पनि हो, जुन इभिडेन्सले पोलिसीमा इम्प्याक्ट गरोस्।
हजुर। ओके। हजुर।
अहिले मैले अनुसन्धान परिषदको जिम्मेवारी लिएपछि एउटा यो ठुलो च्यालेन्जको रूपमा लिएको हो कि हरेक कुरामा जब नेपाल सरकारले नीति बनाउँछ, त्यो नीतिमा किन हामीले इभिडेन्स जेनेरेसन गरेर हामीले सरकारलाई बुझायौँ र त्यो आधारमा यदि कुनै पोलिसी नीति बन्छ भने त्यो त मोर इफेक्टिभ हुन्छ।
हजुर। हजुर।
त्यसले इभिडेन्स जेनेरेसन गर्ने काम पनि अनुसन्धान परिषदको हो र जसले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले निर्देश गरेको त गर्यो गर्यो र आफैले पनि आवश्यक ठानेको अनुसन्धान गरी स्वास्थ्य मन्त्रालयलाई हामीले रिकमेन्ड गर्ने काम पनि हामीले गर्नुपर्छ। जस क्रममा अहिले अनुसन्धान परिषदले केही कुरा अनुसन्धानहरू गरिरहेको छ। स्वास्थ्य मन्त्रालयले अहिले धेरै पहिले यहाँहरूले सुन्नुभएको होला, सिकल सेल एनिमिया जुन थारू कम्युनिटीमा एउटा प्रब्लमको रूपमा छ, सिरियस प्रब्लमको रूपमा छ, त्यसको अनुसन्धानको लागि हामीले गृह कार्य सबै सकाएर अब आगामी 15 दिनभित्र हामी फिल्डमा जाँदैछौँ।
हजुर। भनेपछि प्रोएक्टिभ फर्ममा आफैले देखेको कुरा पनि गर्छ, राज्यले निर्देशन दिएको कुरा पनि गर्छ।
हो, गर्छ, अडाएको कुरा पनि गर्छ। अहिले चाहिँ त्यो क्रममा हामीले सिकल सेल एनिमियाको लागि हाम्रो गृह कार्य सम्पूर्ण प्रपोजलहरू रेडी भएको अवस्था छ र हामी 15 दिनभित्र फिल्डमा मोबिलाइज हुँदैछौँ, जसले गर्दाखेरि यो सिकल सेल एनिमियाको डिजिज ट्र्याट के के प्रब्लम छन् र यो प्रब्लम पाइसकेपछि यसलाई कसरी यो न्युज ब्रेक गर्ने, कसरी त्यो कम्युनिटीमा यी कुराहरू उठाउने भन्ने कुराहरूले गर्दाखेरि भोलिका दिनमा नेपाल सरकारले लिने नीतिमा यसले असर पार्छ।
ओके।
पहिले हामी यो के अरे बर्दियामा गर्दैछौँ र त्यसपछि हाम्रो सोचमा सबै कुरा ठिक हुँदै गयो भनेदेखि अहिले राज्यभरमा नै सिकल सेल एनिमिया गर्ने हाम्रो एउटा योजना छ।
ओके। ओके।
त्यस्तै गरेर क्यान्सर जुन एउटा ठुलो प्रब्लम छ, अहिले पनि सरकारले निर्णय गर्यो 5,000 रुपियाँ प्रति मासिक दिने, अर्थात् यो एउटा ठुलो प्रब्लम छ, जसले गर्दाखेरि हामीले नेपालमा कति क्यान्सर रहेछन्, के को क्यान्सर रहेछ, त्यसको डाटा निकाल्नको लागि हामीले पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री गर्न गइराखेका छौँ।
दिने हिजो मात्रै निर्णय भयो। ओके। ओके।
17 जनवरीमा हामीले एउटा प्रोग्राम गरेर पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्रीको विधिवत रूपमा हामी गर्न गइरहेको छौँ। अहिले टड्कारो विषयमा यो दुईटामा हामीले सुरु गरेका छौँ भनेदेखि पहिलेदेखि नै चलिरहेका केही अनुसन्धानहरू सिकेडी भयो, त्यसको निरन्तर रूपमा चलिरहेको छ। पूर्वाञ्चल र यो मध्यमाञ्चलमा सिद्धिसकेका छ र अब नेक्स्ट विकदेखि अरू यी पुरा पहिलेदेखि 2 वर्ष अगाडिदेखि नै सुरु भएको कुरोलाई हामीले निरन्तरता दिइरहेका छौँ।
अनि यो रिसर्चको विषय आउँदा, पर्टिकुलरली यो हेल्थको रिसर्चको विषय आउँदा के एउटा ठुलो प्रश्नवाचक चिन्ह छ भने त्यो बनेका थेसिस वा गरिएका रिसर्च पनि यत्तिकै थन्किन्छन्। एउटा प्रोजेक्ट फन्ड आउँछ, प्रोजेक्ट नै त्यो फन्ड सिद्धेपछि च्याप्टरै क्लोज भए जस्तो प्रोजेक्ट क्लोज हुन्छ, न त्यसको कतै पब्लिस गरिन्छ, न त्यसलाई डिसेमिनेट गरिन्छ, न त्यसले पोलिसी वा प्रोटोकल केही न केही उपादेयता इम्प्लिकेसन त हुनु पर्यो नि रिसर्चको। त्यस्तो इम्प्लिकेसन्समा चाहिँ गएको देखिँदैन, परिणाममा बदलिएको देखिँदैन भन्ने खालको एउटा टड्कारो गुनासो छ। यसलाई के भन्नुहुन्छ?
होइन, अब यो कुरो कस्तो हुँदो रहेछ, जसलाई जे आवश्यक पर्छ त्यसले त्यही खोज्छन्। आजभन्दा करिब मलाई ठ्याक्कै डेट त याद भएन, लास्ट मन्थ नै गत वर्ष म आउनुभन्दा अगाडि र म आइसकेपछि करिब करिब 9वटा जुन अनुसन्धानहरू भएको थियो त्यसको डिसेमिनेसन हामीले गरेको हो।
ओके।
अनुसन्धान परिषदमै त्यहाँनिर नेपाल सरकारसँग सम्बन्धित व्यक्तित्वहरू नेतृत्वमा बस्ने अनि विभागहरू, काउन्सिलहरू र मिडियाका साथीहरूलाई पनि खबर गरेका थियौँ र त्यसमा ड्रगको बारेमादेखि लिएर सारा हामीले त्यसमा डिसेमिनेट गरिदिएका थियौँ र मिडियामा पनि अलिअलि मिडियामा पनि आएकै हो।
ओके।
यहाँहरूलाई पनि चाहिन्छ भने त्यो डिसेमिनेटेड गरेको पब्लिस्ड कपीहरू पनि हामीसँग छ र त्यो हामी उपलब्ध गराउन सक्छौँ।
ओके।
अनुसन्धान परिषदले आजदेखि होइन, पहिलेदेखि नै यो कुनै मैले गरेको भन्दा पनि एउटा परम्परा नै छ। जति अनुसन्धान हुन्छ त्यसलाई विधिवत रूपमा डिसेमिनेट गरेर पब्लिकको सम्पत्ति बनाइन्छ र बनाउने गरिएको छ।
त्यस्तो कुनै उदाहरण छ जुन रिसर्च गरेर वा एनएचआरसी अन्तर्गत मोनिटर्ड भएको वा एनएचआरसी आफैले गरेको रिसर्चको कारण नीतिमै एकदमै ठुलो प्रभाव परेको कुनै त्यस्तो?
एकदम छ। अब जस्तो कि अहिले ड्रग जुन फ्री ड्रग जुन सप्लाई गरिन्छ त्यसमा केही ड्रगहरूमा अब अहिले नाउँ भन्न मिल्दैन, कुनै कम्पनीको कुनै ड्रगहरूको क्वालिटीमा कम्प्रोमाइज छ भनेर हामीले अनुसन्धानलाई देखाइदिएका छौँ र त्यो अनुसन्धान गरेर हामीले मन्त्रालयलाई बुझाइसकेका छौँ र यहाँको हाम्रो फार्मेसी के अरे औषधि व्यवस्था त्यहाँ पनि हामीले खबर गरिदिएका छौँ र पक्कै पनि त्यसले गर्दाखेरि चाहिँ त्यसको असर पर्छ हैन।
हजुर। ओके। हजुर। ओके। औषधि व्यवस्था विभागको। हजुर।
इलाममा केही कार्यक्रमहरू भएको थियो, सुसाइडको बारेमा पनि त्यहाँ टेन्डेन्सी किन बढेको हो त्यसको पनि अनुसन्धान भएको हो।
ओके।
त्यस्तै गरेर अरू के अरे 8-9 वटामा जुन अनुसन्धान भएको हो त्यसले पक्कै पनि त्यसले अब हामीले अनुसन्धान गरेर नेपाल सरकारलाई बुझाइदिने हो, स्वास्थ्य मन्त्रालयलाई बुझाइदिने हो, मिडियालाई भनिदिने हो, पब्लिकलाई भनिदिने हो, त्यसलाई ठ्याक्कै पोलिसी बनाउनेले पोलिसी बनाइदिन पर्यो।
ओके। ओके।
त्यो मेरो पनि जोरदार तपाईँहरू जस्तै मेरो पनि चाहना छ कि अनुसन्धानले गरेको एभिडेन्सको आधारमा नेपाल सरकारको सम्बन्धित निकायले पोलिसी बनाइदियोस्। तर यो अब पहिलेदेखि नै हुने गरेको हुनाले यो हुन्छ र असर पर्छ, देखिएको त छैन, तर यसलाई देखाउने काम अब तपाईँहरूको पनि हो,
किनभने अब स्वास्थ्य भनेको त अनुसन्धानमै आधारित हुन्छ, चलायमान भएको पनि यत्तिकै होइन, अनुसन्धानले देखाउँछ।
आधारित हो। यति एक्ज्याक्टली हो,
अनुसन्धान परिषदले देखाएको रिजल्टलाई अङ्गीकार गरेन भने त नेपालको स्वास्थ्य क्षेत्र त स्ट्याटस को जहाँ जहाँ छ त्यहीँ रहन्छ।
स्ट्याटस एक्ज्याक्टली हो, एकदम एकदम।
भनेपछि यहाँको नि जोरदार त्यहाँ माग पनि रहेको छ।
हामीले गरेको एभिडेन्सलाई हामीले पब्लिकली गर्छौँ, तपाईँहरूले पनि पब्लिकली गरिदिउँ र सम्बन्धित निकायले त्यो एभिडेन्सको आधारमा पोलिसी बनाइदियोस्, जसले गर्दाखेरि नेपालको स्वास्थ्यमा यो ठुलो असर पर्छ, जुन कि मेरो पनि सोच हो त्यो।
अनि यो नेपालमा जस्तो औषधिको विषयमा क्लिनिकल ट्रायल वा फार्मास्युटिकल बेस्ड रिसर्च, औषधिमा हुने रिसर्च, अनि भनिन्छ नेपाल आफैमा चाहिँ आफैले चाहिँ त्यति गरेको छैन, तर विदेशीहरूले आएर आइएनजिओजहरूको भरमा यहाँ प्रभाव पारेर त्यसमा चाहिँ अलिकति अनावश्यक फाइदा पनि लिइराखेका छन्, नेपाललाई कहिलेकाहीँ चाहिँ एउटा प्रयोगको मैदान बनाएका छन् भन्ने पनि कता कता सुनिन्छ। यसमा अलिकति प्रश्न पारिदिनुहुन्छ?
यसमा अनुसन्धान भएपछि जहाँको पनि जसले पनि गर्न पाउँछन् यो, किनभने डिजिजको कुनै बाउन्ड्री हुँदैन, यो हामी सबैले थाहा भएकै कुरा भएको हुनाले अनुसन्धान गर्न पाइन्छ।
हजुर।
अब हाम्रो टिम आइसकेपछि अनुसन्धान विदेशीले अनुसन्धान, जसलाई हामीले अनुसन्धानकर्ता अथवा प्रिन्सिपल इन्भेस्टिगेटर हामीले भन्छौँ, हामीले के बोर्डबाट पास गऱ्यौँ भने अब नेपालमा कुनै विदेशीले कुनै पनि अनुसन्धान गर्यो भने त्यो टिममा नेपालको विज्ञ हुनैपर्छ र त्यसलाई पिआईकै रूपमा राख्नै पर्छ, पिआईकै रूपमा राख्नुपर्छ।
ओके। ओके। पिआई नै प्रिन्सिपल इन्भेस्टिगेटर वा मुख्य व्यक्ति नै नेपालकै हुन पर्यो।
मुख्य व्यक्ति नेपालको पनि हुनुपर्छ।
ए ओके।
नेपालकै मात्र भनिदियो भनेदेखि सायद जुन बाहिरको मान्छेहरूलाई अलि अप्ठ्यारो हुनसक्छ भनेर ठिक छ विदेशी बस्नुहुन्छ भने बस्नुहोस्, तर दुईटा राख्नुहोस्, एकजना नेपाली हुनैपर्छ अनि बल्ल नेपालमा अनुसन्धान गर्न पाउनुहुन्छ भनेर हामीले बोर्डबाट पास गरिसकेको हुनाले करिब करिब 6 महिनादेखि अब कुनै पनि नेपालमा अनुसन्धान हुन्छन् भने त्यो अनुसन्धानमा नेपाली विज्ञ म्यान्डेटरी छ, हुनैपर्छ र उनै कम्युनिकेटिङ हामीले भन्छौँ, कम्युनिकेसन गर्ने पनि हामी उहीसँग हो।
ओके। हजुर। ओके।
त्यसले गर्दाखेरि यदि त्यस्तो पहिले भएको हो भनेदेखि अब उपरान्त यो विगत 6 महिनादेखि अब त्यसको हुन सक्दैन, किनभने नेपालकै टिमको मान्छे विद्वान अनुसन्धान गर्छन् भने नेपाललाई गिनीपिग बनाउने ठाउँ चाहिँ रहँदैन। यो म कन्फिडेन्टली यहाँहरूलाई म भन्न सक्छु।
ओके। ओके। अघिकै विषयमा एउटा जोड्न चाहन्छु। एउटा अर्को पनि कस्तो खालको गुनासो छ भने नेपाललाई चाहिँ निःशुल्क दिएको भनेर एकदम नेपालको सेन्टिमेन्ट पनि लिने होइन, भूकम्पको पछि भन्ने पौष्टिक तत्त्वको प्याकेटहरू ल्याउने, तर हेर्दा सपोर्ट गरे जस्तो देखिने, तर भित्रभित्रै चाहिँ त्यो रिसर्च हुने भन्ने खालको पनि अलिकति यो गुनासो सुनिन्छ। यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
कसरी कस्तो छ भने क्राइसिस परेको बेलामा स्वीकार गर्नु भनेको कहिलेकाहीँ बाध्यात्मक परिस्थिति पनि हुन्छ। तर अब यहाँ मात्र नेपालमै मात्रै होइन, विश्वव्यापी रूपमा जुन मैले पहिले निवेदन गरेँ इथिकल क्लियरेन्स, इथिकल कुरा, इथिकल क्लियरेन्स, प्रपर प्रपोजल नलेखिकन सिधै त्यो कसैले गरेका छन् भने that is not the research, त्यो रिसर्चै होइन।
ओके ओके, रिसर्च होइन
किनभने कसैले प्याकेटमा कुनै पौष्टिक पदार्थ दियो, कसैले खाए अनि त्यसको रिजल्ट कसैले पब्लिस गर्न खोज्छ भने त्यो पब्लिस मलाई लाग्छ कि कुनै पनि रिकग्नाइज जर्नलले पनि एक्सेप्ट गर्दैन र त्यसले गर्दाखेरि त्यसलाई हामीले अनुसन्धान मान्दै मान्दैन।
भनेपछि इथिक्स र पब्लिकको प्रोटेक्सन भनौँ न, जनताको सुरक्षणलाई राम्रैसँग ध्यान दिएको छ अनुसन्धान परिषदले।
एकदम गरिदिएको छ। यो मेसेज क्लियर होस् कि कसैले त्यस्तो किसिमको बारे लुकाएर चोरेर कुनै कुरा बाँडेको छ भने त्यो चाहिँ अनुसन्धान हुँदै होइन, त्यसलाई अनुसन्धान मानिन्न र हामीले मान्दैनौँ, विश्वको कहीँ पनि मानिँदैन त्यस्तो एक्टिभिटीलाई।
ओके, त्यो फ्रेडुलेन्ट एक्टिभिटी भयो त्यो। ओके, नत्र कुनै बेलामा चाहिँ आर्मीमाथि कुनै भ्याक्सिन लगाएर प्रयोग भयो भन्ने खालको पनि एकचोटि।
होइन, त्यो अब चाहिँ अहिलेको युगमा अनुसन्धान गर्ने बेलामा जो माथि अनुसन्धान गरिन्छ त्यसको कन्सेन्ट लिनपर्छ।
ओके,
जो व्यक्ति त्यो अनुसन्धानमा इन्भल्भ हुनुहुन्छ उहाँलाई कुनै प्रकारको त्यस्तो किसिमको साइड इफेक्ट, इन्जुरी भयो भने त्यसलाई प्रोटेक्सन गर्नुपर्छ।
गर्नुपर्छ।
यही नै हो इथिकल क्लियरेन्स। यो कुरा जबसम्म क्लियर हुँदैन, यदि कुनै भ्याक्सिन दियो कम्प्लिकेसन भयो भने त्यसलाई कसरी प्रोटेक्ट गर्ने त्यो पनि त्यसमा मेकानिजम हुनुपर्छ। त्यो कसैलाई गिनीपिग बनाउन पाइन्न। त्यो अहिलेको जमानामा, अहिलेको युगमा हाम्रो नेपालमा त्यसरी चाहिँ हामी पुरै प्रोटेक्सन भइसकेपछि हामीले अनुसन्धान गर्न अनुमति दिन्छौँ। त्यसैले गर्दाखेरि लुकेर छुपेर कसैले गर्छन् भने त्यो that is not the research, त्यो हामी सतर्क हुनुपर्छ।
भनेपछि त्यो प्रोटोकल एकदमै क्लियर छ, त्यसबाट नेपाल पनि दायाँ बायाँ गएको छैन, हामी ढुक्क हुन सक्छौँ।
फिक्स छ, क्लियर छ, बायाँ दायाँ बायाँ गएको छैन, ढुक्क हुन सकिन्छ।
ओके, नेपाल हेल्थ रिसर्च काउन्सिलले अब नेसन वाइड नै राष्ट्रव्यापी रूपमा कुनै पनि डिजिजको अहिलेसम्म पनि हामीले ठ्याक्कै कति छ तथ्याङ्क भनेर हेरिहाल्न सक्ने अवस्था अलि देखिँदैन, क्रमशः क्रमशः त हुँदै आयो होला। त्यो अलिकति नेसनल डाटा, अलिक बिग डाटाको रूपमा, अलिक इलेक्ट्रोनिक मेडिकल रेकर्डहरू नै प्रयोग गरेर त्यसरी हेर्ने भन्नेतिर त्यतातिर पनि योजना बनाएको छ।
होइन, अब जस्तो मैले भने अहिले सिकेडीमा 5वटा डिजिज हामीको लागि हामी सर्वे पहिलेदेखि हुँदै आएकोलाई निरन्तरता, जसमा हामीले ब्लड सुगर हेरेर डायबिटिज हेर्छौँ, युरिया क्रिएटिनिन हेरेर किडनी डिजिज हेर्छौँ, स्पाइरोमेट्री गरेर लङको पोजिसन हेर्छौँ, इसिजी गरेर हार्ट हेर्छौँ। यो चाहिँ नेसनल सर्वे नै चल्दैछ।
ओके
यो चलेको करिब करिब मलाई लाग्छ कि 2 वर्ष नै हुन थाल्यो र एउटा राम्रो यो भइरहेको हुनाले 45 जनाको टिमले 9वटा ग्रुप बनाएर राज्यव्यापी रूपमा यो सर्वे भइरहेको अवस्था छ। मलाई लाग्छ कि यो वर्ष त्यो कम्प्लिट हुन्छ र हामीले नेपालमा 5वटै डिजिजको बारेमा स्ट्याटस हामी बाहिर ल्याउँछौँ। त्यस्तै गरेर क्यान्सरको हकमा हामी ल्याउँछौँ, सिकल सेल एनिमियाको हकमा हामी बाहिर ल्याउँछौँ, होइन। यसका सँगसँगै अरू अनुसन्धानहरू रिसर्च सेन्टरको बारेमा भयो, आयुर्वेद र ट्रेडिसनल मेडिसिनको बारेमा भयो, यो गर्दैछौँ। र वास्तवमा भन्नुभयो भने कि अहिले मैले यसो हेर्दाखेरि यो विगत केही समयदेखि हाम्रा यङ जेनेरेसनहरू रिसर्चप्रति इन्क्लाइन्ड भएको छ।
ओके, आकर्षण बढ्दैछ।
हामीले ट्रेनिङ आकर्षण बढ्दो छ। ट्रेनिङको रिसर्च सम्बन्धी ट्रेनिङ गऱ्यो भने आज अनलाइन गऱ्यो भने 2 दिनमा प्याक हुन्छ। यो हाम्रो लागि खुसीको कुरो हो, हाम्रो गुड न्युज छ।
ओहो, गुड न्युज।
हाम्रो यङ जेनेरेसन बाहिर हेर्दाखेरि सबै पलायन हुँदैछन् भन्ने जस्तो लाग्दा लाग्दै पनि अनुसन्धानप्रति जुन अहिले मैले जुन इन्क्लिनेसन हेरेको छु यसले मलाई लाग्छ कि भविष्य राम्रो छ।
ओके
र अनुसन्धानमा अलिकति यो खर्चिलो हो, जसले गर्दाखेरि तपाईँले भनेकै जस्तै अनुसन्धान गर्न कठिन हुन्छ।
ओके,
फेरि अनुसन्धान परिषदलाई नेपाल सरकारबाट अनुमति स्वीकृति भएको बजेटको भित्र बसेर गर्नुपर्छ।
गर्नु पर्यो।
बिस्तारै बिस्तारै अनुसन्धानतिर बजेट थपिँदै गएको छ, थोरै थोरै भए पनि। र अहिले अब राजनीतिक व्यक्ति र नेतृत्वकर्ताले पनि यसको महत्त्व बुझ्दै जानुभयो र बजेटहरू थपिँदै गइयो भने र जनशक्तिलाई जसरी ट्रेन हुँदै गएको छ, हामी प्रत्येक डिजिजको अनुसन्धान गरेर स्ट्याटस बाहिर ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई।
अनि अरूको गुनासोको धेरै कुरा भयो, अनुसन्धान गर्न इच्छा जाहेर गर्ने अनुसन्धानकर्ता अनि यसलाई सपोर्ट गर्ने नेपाल सरकारप्रति तपाईँको पनि त केही गुनासोहरू होला नि त, नपुगेको कुराहरू होला,
होइन, मैले वास्तवमा 7-8 महिनामा नेपाल सरकारको नेतृत्व स्वास्थ्य मन्त्रालयको जसले लिनु भएको छ उहाँ सबैले प्रोत्साहन नै गर्नुभएको छ, नम्बर 1।
हजुर,
नम्बर 2, अनुसन्धान मैले भने ट्रेनिङहरू अर्गनाइज गर्दाखेरि आउने विज्ञहरूले मलाई निकै सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि मैले गुनासो गर्ने ठाउँ मैले आफूले सोचेको भन्दा यहाँ रिसर्चतिर गाइडेड भएका सिनियर जुनियर व्यक्तिहरूले निकै कोअपरेटिभ र गर्नुपर्छ भन्ने किसिमको जुन मैले वातावरण हेरेको छु, त्यसले गर्दाखेरि मैले कसैप्रति गुनासो गर्ने ठाउँ चाहिँ छैन।
ओके। भनेपछि एकदमै आशावादी हुनुहुन्छ।
आशा एकदम एकदमै म एकदमै अप्टिमिस्टिक छु र मलाई लाग्छ कि यही रूपमा हामी गइयो भनेदेखि चाँडै नै हामीले नेपालको स्वास्थ्यमा भएका अनुसन्धान र अनुसन्धानको वातावरण, एउटा हाम्रो ठुलो काम के हो भनेदेखि समाजमा यो अनुसन्धान रिसर्च शब्दलाई फेमिलियर बनाइदिएर पहिले पहिले कस्तो लाग्थ्यो रिसर्च हेर्दैमा बा यो त धेरै पैसा लाग्ने हो, ठुल्ठुलो एकदमै अनुभवी मान्छेहरूले गर्ने कुरो भनेर
हजुर, त्यही त, बिगार्नै पो आयो कि जस्तो लाग्थ्यो कसैलाई फेरि।
आँट पनि नआउने, तर अहिले त्यो अब एकदम फेमिलियर भएको छ। इभन आज बिपिएच एमपिएच गर्नुभएका ब्याचलर मेडिसिन भर्खरकाले पनि राम्रो राम्रो अनुसन्धान गरिरहेको हुनाले मलाई लाग्छ कि I'm optimistic र भविष्य चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ राम्रै मैले मानेको छु।
हजुर, ओके ओके। यो अब देश पुनर्संरचनामा गइराखेको छ, सङ्घीयतामा 3 तहको परिकल्पना छ। स्वास्थ्य अनुसन्धानलाई चाहिँ कसरी रिस्ट्रक्चरिङ गर्ने भन्ने के उपयुक्त होला, के छ योजना?
यसमा हामीले यो त अहिले फेडरलिजमको यो सङ्घीयताको बारेमा त व्यापक बहस भएको हुनाले हामीले पनि दुई पटक अनुसन्धान परिषदमा यसको बारेमा हाम्रा अग्रजहरूलाई विशेषज्ञहरूलाई बोलाएर यसको बारेमा छलफल गऱ्यौँ र छलफल गरे पश्चात कहाँ पुग्यौँ भनेदेखि हामीले अब अहिले नै गाउँपालिका र नगरपालिकासम्म पुर्याउन हामीलाई अलिकति गाह्रो होला, तर 7वटा जुन सङ्घको कुरो के अरे स्टेटको कुरो जुन छ त्यहाँसम्म हामीले अहिले सुरुमा लायजन अफिसको रूपमा हामी सुरु गर्ने, किनभने अब राज्यहरूमा कुन रूपमा मन्त्रालयहरू बन्लान्, त्यहाँ कस्तो किसिमको स्थिति रहन्छ, तर अनुसन्धान त चाहियो र अनुसन्धान गर्नको लागि हरेक व्यक्तिलाई काठमाडौँ नै आउनु पर्ने वातावरण जुन छ त्यो त सङ्घीयताको फन्डामेन्टल कुराभन्दा पनि विपरीत हुन्छ भनेर हामीले आफ्नो नेपाल हेल्थ रिसर्च काउन्सिलबाट अब यो फेडरलिजममा 7वटा राज्यमा लायजन अफिसको रूपमा खोल्न पर्छ सुरुको अवस्थामा, र त्यहाँ हुने जति पनि एक्टिभिटिज चाहियो, जतिको कुरा सेयर गर्न पर्ने, जुन व्यक्तिले या कुनै संस्थाले केही कुरा रिसर्च सम्बन्धी जान्न पर्ने कुराहरू त्यही राज्यबाट नै, राज्यको राजधानीबाट नै पाउन्।
हजुर,
र साथै यही बिचमा हामीले 7वटै राज्यको क्यापेसिटी बिल्डिङ गरेर क्यापेसिटी बिल्डिङ गरिसकेपछि उहाँ त्यहाँ पनि रिसर्च काउन्सिलको शाखाको रूपमा इन्डिपेन्डेन्टली हामी दिने भन्ने हाम्रो योजना हो।
ओके,
अब काठमाडौँमा त अब यो केही समयपछि अब हरेक विज्ञमा ठाउँमा हाम्रो विज्ञता अनुभव भएको हुनाले काम गर्न सजिलो भयो, तर अब राज्यमा चाहिँ इमिडिएटली विज्ञ को को छन् भनेर त्यो एक्सप्लोर गर्न टाइम लाग्ला। त्यही भएर पहिलो स्टेजमा लायजन अफिस खोल्ने र बिस्तारै त्यहाँ विज्ञहरू बनाउँदै त्यसलाई चाहिँ एउटा पूर्ण अफिसको रूपमा सञ्चालन गरी अनुसन्धान सम्बन्धी कार्य पहिले राज्यमा गर्ने अनि त्यसपछि बल्ल स्थानीय गाउँ र नगरतिर हामीले कसरी सोच्न सकिन्छ भन्ने हामी जान्छौँ।
हजुर।
अहिले हाम्रो सोच यही हो र यही कुरा हामी नेपाल सरकारलाई हामीले रिकमेन्ड पनि गरेका छौँ।
यो एनएचआरसीको यो प्राथमिकताको क्षेत्र हेर्दाखेरि पहिलो प्राथमिकतामै हेल्थ केयर डेलिभरी, स्वास्थ्य सेवा प्रवाहको क्षेत्रलाई तोकिएको देखिन्छ। त्यो विषयमा चाहिँ के आफैले के विषयमा रिसर्च गर्दैछ, जस्तो स्वास्थ्य बिमा हुन सक्ला वा हस्पिटलमा पब्लिकले पाएको सेवाको विषयहरूमा हुन सक्ला वा नयाँ प्रविधि भित्र्याउने विषयमा हुन सक्ला, के गरिरहेछ यसमा?
अहिले मैले पहिले पनि निवेदन गरेँ, 5वटा डिजिज भयो, क्यान्सर रजिस्ट्री भयो, बिमाको बारेमा पनि हामीले गऱ्यौँ। अब कुनै कुनै पर्टिकुलर जिल्लामा आउटब्रेक भयो भनेदेखि त्यो इमिडिएटली हामी त्यहाँ अस्ति धराननिर कुन ठाउँमा एउटा आउटब्रेक भएको थियो त्यहाँ पनि हामी गयौँ र कुनै भविष्यमा कुनै आउटब्रेकहरूमा जानको लागि हामी तयारी अवस्थामै हुन्छौँ। र अहिले हामी यति यहाँसम्म हामी सीमित छौँ र एक्सप्लोर गर्दैछौँ कि सानो बजेटमा के के हुन सक्छ भनेर हाम्रो टिमले वर्कआउट गर्दैछन्। यो कुराहरूलाई निरन्तरता दिँदै, किन अनुसन्धान अलि टाइम कन्ज्युमिङ भएको हुनाले समय लाग्ने भएको हुनाले रिजल्ट तुरुन्तै ल्याइहाल्न सकिन्न। अब आज सुरु गरेपछि त्यसको रिजल्ट आउन टाइम लाग्छ। तर जे होस् हामीले अब अहिले नेपालको अवस्थामा कुन कुन कुरामा अनुसन्धान गर्ने भनेर केही मैले निवेदन गरेँ र केहीको बारेमा हामी होमवर्क गर्दैछौँ। ट्रेडिसनल मेडिसिन आयुर्वेदको बारेमा हामीले के के कुराहरू गर्न सक्छौँ र जुन अनुसन्धान भइरहेको छ त्यसका रिजल्ट पनि अहिले पब्लिस गर्ने बेला भइ नसकेको हुनाले ठ्याक्कै भन्न अलि टाइम लाग्ला, तर जे होस् हामी चाहिँ एक्टिभली लागिपरेका छौँ।
ओके। अब अन्तिमतिर होला, नेपालमा यो प्रयोगशालामा आधारित वा एकदमै चाहिँ नि सूक्ष्म तहमा गरिने वंशाणुगत कुराहरूको भयो होइन, त्यो किसिमको रिसर्चहरू, बायोकेमिकल रिसर्चहरू भयो, माइक्रोबायोलोजीको रिसर्च, त्यतातिर पनि हामी अगाडि बढ्दैछौँ कि अलिकति सर्वे मोडलकोहरूलाई मात्रै ध्यान दिइराखेको छौँ कि?
होइन, योभन्दा पहिले पनि यहाँको ल्याबलाई स्ट्रेन्थनिङ गर्नको लागि पहिले नै एउटा डिसिजन के भएको रहेछ भने यहाँबाट होल ब्लड नेपालभन्दा बाहिर लान पाइन्न, जसले गर्दाखेरि चाहिँ नेपालको ल्याबहरू स्ट्रेन्थेन होस्, यहाँ पनि ल्याब इन्भेस्टिगेसनहरू होस् र अहिले पनि हामीले त्यसलाई निरन्तरता दिँदै जुन कुरो नेपालमै सम्भव छ ल्याब इन्भेस्टिगेसनहरू त्यसलाई हामीले यहीँ गर्नुपर्छ भन्ने किसिमबाट हामीले त्यो गरेपछि यहाँको जनशक्ति पनि ट्रेन हुन्छन् र यहाँको ल्याबको क्वालिटी पनि बढ्छन् भन्ने उद्देश्यले हामीले धेरै विवाद र कन्ट्रोभर्सी आउँदा आउँदै पनि अलि महँगो परे पनि हामीले यहीँ प्रमोट गर्ने स्थितिमा गइसकेका छौँ।
ओके। ओके। भन्ने। ओके। बढ्छ। ओके।
तर पनि अहिले पनि धेरैजसो मान्छेले यहाँका जेनेटिकल कुराहरूलाई अथवा कतिपय प्रोडक्टहरूलाई बाहिर लिएर जान कोसिस गर्छन्, तर हामीले भ्यालिडेसनको लागि 10% of the total sample त हामी बाहिर लान दिन्छौँ, तर बाँकी चाहिँ यहीँ गरेर हाम्रो ल्याबहरूलाई स्ट्रेन्थेन गर्ने र भविष्यमा रिसर्च ल्याबको लागि एउटा रेफरल ल्याबको लागि नेपाल सरकारले गरोस् भन्ने उद्देश्यमा हामी पनि यसमा चाहिँ पटक पटक मन्त्रालयमा बहस गर्दैछौँ।
ओके। ओके।
तर त्यो अलि एक्सपेन्सिभ भएको हुनाले डिसिजन चाहिँ भइसकेको छैन।
छैन।
तर अब कसैले रिसर्च गर्यो भने त्यसको लागि ल्याबोरेटरीको लागि चाहिँ पहल हुन चाहिँ जरुरी छ।
छलफलमा छुटेका भन्न चाहनुभएका केही विषय छन् भने अन्तिममा?
होइन, सबभन्दा खुसी लाग्यो डाक्टर सुभाष, अब तपाईँ मेडिकल क्षेत्रको मान्छे, यो अनुसन्धान भन्ने शब्दलाई हेभीबाट यसलाई फ्यामिलियर बनाउनु हामी सबैको कर्तव्य हो र यो अनुसन्धानले दिएका इभिडेन्स, दिएका कुराहरूलाई हामीले पब्लिकली र राजनीतिक नेतृत्व कहाँ पुर्याउन पनि हाम्रो कर्तव्य हो र यसरी नै हामीले यसलाई मिडियामा ल्यायौँ भनेदेखि पक्कै पनि राजनीतिक कर्मीहरूले इभिडेन्सको आधारमा भोलिका दिनमा स्वास्थ्य नीति बनाउनुहुन्छ र जुन नीतिले नेपालको स्वास्थ्यले फड्को मार्छ।
हजुर। ओके।
र अहिले ठिक्क बेला छ, सङ्घीयतामा यो मुलुक गइरहेको बेलामा स्वास्थ्यको बारेमा हामीले गहन रूपमा सोचे भने मात्र संविधानमा लेखिएका मौलिक अधिकारलाई पूर्ण रूपमा पालन हुन्छ। त्यसले गर्दाखेरि यो निरन्तर तपाईँहरूबाट यो बहस चलिरहोस् भन्ने मेरो अपेक्षा हो।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।